जहाँ पनि जाऊ राजनीति राजनीति राजनीति। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। हामीहरू उको खुट्टा उसले तानिया छ, उको खुट्टा उसले तानिया छ, उसको बुराइ उसले गरिया छ, उसको बुराइ उसले गरिया छ, उसले गाली उसलाई गरिया छ, उसले गाली उसलाई गरिया छ। हामी नेपालीहरूलाई गाह्रो छ, हामी नेपालीहरूलाई गाह्रो छ। दुनियाँ कहाँबाट कहाँ बढिसक्यो हेर्नुहोस्। एउटा स्विडेन भन्ने देश हो कि के भन्ने देशले सेक्सलाई खेलको मान्यता दिन लागिसक्यो अरे। अब नेपालबाट त्यो प्रतियोगितामा कसलाई पठाउने भनेर तीनवटा पार्टी, देशका तीनवटा ठुला पार्टीहरू बैठक बसेर छलफल निकाल्न सकेका छैनन् हेर्नुहोस्। त्यहाँ पनि राजनीति घुसाइहाले हेर्नुहोस्। भर्खर नेपालीहरूलाई सुहाउँदो गेम बनेको थियो, यो गेममा पनि नेपालीहरूले भाग लिन पाउँदैनन् होला हेर्नुहोस्। शेरबहादुर देउवाले भन्नुभयो अरे मेरो पार्टी एक नम्बर छ, मेरो पार्टीको मान्छे जान्छ भनेर त्यो कार्यक्रममा, त्यो प्रतियोगितामा भनेर भन्नुभएको छ। फेरि केपी शर्मा ओलीले भन्नुभएको छ होइन 2 नम्बर पार्टी भए पनि मेरो पार्टीमा तगडा तगडा केटाहरू छन्, मेरो पार्टीबाट जान्छन् भनेर भन्नुभएको छ। अनि 3 नम्बर पार्टी माओवादीले पनि होइन मेरो पार्टीबाट जान्छन्, मेरो सरकार छ, मेरो पार्टीबाट जान्छन् भनेर भन्नुभएको छ। मेरो मनशङ्काको कुरा है, पक्कै पनि आज मिटिङ बस्नु भएको थियो, यही मिटिङ भयो होला क्या, मेरो मनशङ्काको कुरा। तर उहाँहरूले स्पष्ट गरेर भन्नुभएको छैन बाहिर के मिटिङ हो भनेर। अब स्पष्ट गरी के भन्नु परेन, तर हामीले त अब अनुसन्धान गर्नु पऱ्यो नि त के को बारेमा मिटिङ थियो भनेर होइन। पत्रकारहरूले पनि बाहिर ल्याउँदैनन् सत्य तथ्य। मैले चाहिँ यही अन्दाज लगाएँ है, किनकि अब बसेर चायपानी खाम भेटघाट गरौँ भन्ने हो भने यिनीहरू बाहिर बाहिर झगडा गरेर हिँड्छन्, भेट्ने कुरा भएन। केही विकासको कामको कुराकानी गरौँ भन्ने हो भने केपी शर्मा ओली सरकारमा छैनन्, अब केपी शर्मा ओली किन आउन पाउँदैनन् र भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पनि आउनुपर्ने हो, चौथो पार्टी। सात आठ दल मिलेर सरकार बनिएको छ, अरू कोही आएको छैन। तीन दल मात्र बैठक बसेर के गरे होला नि त? पक्कै पनि यही विषयमा छलफल गरे होला नि कि होइन। स्विडेनमा त्यो कसलाई पठाउने, कुन पार्टीको मान्छे पठाउने भनेर मैले अन्दाज लगाएको हो होइन। तर जानुपर्छ त्यो नेपालीहरूलाई सुहाउँदो गेम छ हेर्नु, त्योमा नेपालीहरूले गर्न सक्छ, नेपालीहरू च्यानफ्यान भएर आउन सक्छ त्यहाँबाट, योमा भाग लिनुपर्छ। के लाग्छ तपाईँहरूलाई? जता भए पनि राजनीति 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 नगरौँ क्या हेर्नुहोस्। अब त्यो च्यानफ्यानमाथि पनि उयो पार्टीकै झन्डा फरफराउने भनिहाल नि त हेर्नुहोस्। जो भए पनि एउटा नेपाली पठाइदिया भइगयो नि त, नेपाली पठाइदिया भइगयो, नेपाली झन्डा खन्डा नलगे हुन्छ होइन। तर त्यो अलि कार्यक्रम त्यो त्यस्तो झन्डा फरफराउनु जस्तो कार्यक्रम होइन होइन। आफ्नो पार्टीको झन्डा फरफराउने भनिहाल नि कि यिनीहरूले, मेरो पार्टीको मान्छे जान्छ, मेरो पार्टीको मान्छे जान्छ, मेरो पार्टीको मान्छे जान्छ गरिरहेछ। अनि फेरि उता कलाकारहरूको पनि राजनीति खतरनाक चलिरहेको छ हेर्नुहोस्। कोहीले ज्योति मगरलाई पढाउनु पर्छ भनिएका छन् रे, कोहीले भुवन केसीलाई पढाउनु पर्छ भनिएका छन्, कोही कोहीले झन् छवि ओझालाई पढाउनु पर्छ भनिएका छन्। बिचरा 60-70 वर्ष पुग्न लागि बुढालाई, तिन बुढा गएपछि के उहाँ गएर चेनपेन झितेर आउँछन् त, यस्ता यस्ता हावा कुरा गर्छन् हेर्नुहोस्। नेपालमा राजनीति देखे केही सकिन्न हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि त्योभित्र राजनीति घुसेको हुन्छ हेर्नुहोस्। राजनीति राजनीति हग्दा मुत्दा उठ्दा बस्दा राजनीति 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 हेर्नुहोस्, दिक्क लागिसकेको छ राजनीति हेर्दा पनि हेर्नुहोस्। अब जो स्वतन्त्र उठ्छ त्यहीलाई घस्सा घस पारे बुढा हाल्ने हेर्नुहोस्। यो सकिनै नेताहरूदेखि जता भए पनि राजनीति कोचिया हुन्छ, राजनीति कोचिया हुन्छ होइन। मेरो सरकारसँग आग्रह छ, स्विडेनको त्यो प्रतियोगितामाथि कोही नछुटुन् होइन, नेपालबाट कोही न कोही पठाउनु पर्छ। अब ज्योति मगर गयो भने ठिकै छ, भुवन केसी गयो भने ठिकै छ होइन, अब राजेश दाई जान्छन् भने पनि ठिकै छ होइन, अब छवि ओझा दाई जान्छन् भने पनि ठिकै छ, उहाँ झन् अब जो गयो पनि ठिकै छ, तर जानुपर्छ हेर्नुहोस्। त्यो च्याम्पियन छुटाउनु हुन्न, किनकि त्यो नेपालीहरूलाई सुहाउँदो प्रतियोगिता भइरहेको छ क्या हेर्नुहोस् होइन। त्यही भएर नेपालीहरूले यो प्रतियोगिता चाहिँ छोड्नुहुन्न है, योमा चाहिँ भाग लिनुपर्छ जसो तसो गरेर भए पनि होइन। के लाग्छ तपाईँहरूलाई, स्विडेनमाथि भाग लिनुपर्छ कि पर्दैन? तपाईँहरू भन्नुहोस् त कमेन्ट बक्समा है त।